नामै काली लेक भन्छ कि यो साइडलाई त कालो हुँदा त्यति भिडियो बनाउनु मन लागेको छैन आजकल, त्यही भएर म क्या मजाले हिँडेको बिरालो छाना छाना। हेर्दा हेर्दा पानी आयो एकैचोटि। यहाँ पानी लिन आएको थिएँ म, एकैचोटि पानी आयो कि। ओ त्यतातिर त उर्रिएछ, यतातिर त कत्रो पानी आएको छ। नामै काली लेक भन्छ क्या यो एरियालाई, यस्तो छ यो। नामै काली लेक भन्छ कि यो साइडलाई त कालो हुँदा अझ दिउँसै यता घाम लाग्यो नि त्यता पानी पर्छ, त्यही भएर नामै कालो हुँदो छ। अब पनि यस्तो पानी पऱ्यो, यस्तो पानी पऱ्यो, अब पानी परिन्जेल चाहिँ यहाँ बस्छ, अनि त्यसपछि यहीँ जानेछु बल्ल। ट्याक्क आधी घन्टापछि पानी पर्न लाग्यो क्या। पानी त पर्नु त परिरहेको छ उताबाट, तर यहाँ चाहिँ बल्ल भर्दा सुक्यो। अलिअलि सिमसिम सिम परिरहेको छ पानी। यस्तो छ है। फाइनल्ली पानी भरेर रेडी भइसक्यो। अब चाहिँ घर हिँड्ने बेला भएछ। पानी उता त दर्किरहेको छ, त पानी दर्किन भन्दा पहिला घर पुग्नुपर्छ। फाइनल्ली म चाहिँ अहिले पानी लिएर हिँडिरहेको छु। पानी पनि परेको हरायो, अलिअलि परिरहेको थियो, अलिअलि पनि हरायो अहिले। क्या राम्रो देख्यो क्या बादल है। हेलो नमस्ते, मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज नमस्ते, आज दिन पनि सुरुवात भइसकेको छ। यो भिडियो चाहिँ हिजोको र आजको एउटै हो, कन्टिन्यू हो। र म के कस्तो हुन्छ आज झमेला के कस्तो हुन्छ। अहिले म चाहिँ हिँडिरहेको छु डेरीबाट खेतमा जान्छु, अनि त्यसपछि अरू के के प्लान हुन्छ अनि त्यसपछि भन्दै जानेछु। अहिलेको प्लान चाहिँ डेरीबाट दुध खनाएर र अनि खेतमा जाने कुरा गरिरहेको छु। बाहिर व्यवस्था छ है, उता त सनराइज हुन लाग्छ हो। उरिन त उरिएछ, कति बेला पानी आउँछ थाहै छैन कि, त्यस्तो भइरहेछ। फाइनल्ली म चाहिँ खेतमा आइपुगेको छु। लगभग खेतमा पानीको थोप्लै छैन कि, यस्तो छ है। अहिलेको माहौल यस्तो छ। अब चाहिँ यतातिर अलिक बाग बाग गनाएर चाहिँ बस्न अलिक डर लाग्यो, कता त खेतमा बसेको हुन्छ नि त के गर्नलाई, त्यही भएर चाहिँ पानी हालेर हिँडिरहेको छु। दिउँसो क्लास जानुभन्दा अगाडि चाहिँ आएर हेर्नुपर्छ के कस्तो भयो भनेर, त्यसपछि चाहिँ थाहा हुन्छ। बिहान बिहानको माहौल त्यस्तो राम्रो छ। अघि अलिअलि बादल लागेको थियो, अहिले त्यही पनि छैन क्या, पुरै उडेर छ। यो देखिँदा त भयो। अबको एक हप्ता चाहिँ हेरेँ जान्छु साइड, यता पनि जान्छु उता पनि जान्छु, दुईतिरै दुइटै कोतमा जानेछु। यता झुप्राङ कोत भइहाल्यो, उता चाहिँ कास्की कोत पनि जाने प्लान छ। पोहोर गएको अहिले पनि जाने भन्ने कुरो भइरहेको छ। हेरौँ अब के कस्तो हुन्छ, त्यसपछि थाहा हुन्छ। म चाहिँ अहिले खेतबाट निस्किरहेको छु, बाघ बाघ गनाएर हैरान पर्ने भयो, त्यही भएर चाहिँ यस्तो छ है। भत्ता खाने बेला भएछ कि भएन, अलि भएन, हुन त भएछ, भए पनि घर सोध्यो भने ठिक हुन्छ नि त। सोह्र सराद सकियो आजदेखि, अब भोलिदेखि खानु हुन्छ होला सायद। हेरौँ अब सिधै घर जान्छु, पेट बतारिरहेको छ। यो दाँत माझेपछि पेट बिग्रिने बानी भएछ कि के भयो के भयो। अहिले दिउँसो 11 बजिसक्यो, यस्तो छ माहौल। त्यति भिडियो बनाउनु मन लागेको छैन आजकल, त्यही भएर म आएको छैन। अब अलिअलि सुरुवात गरिरहेको छु, 4-5 मिनट 6-7 मिनटको बनाउँछु। अहिले चाहिँ 11 बजिसक्यो, साथै लगभग 12 बज्न लागिसक्यो, 11 बजेर पनि 12 बज्न लागिसक्यो। म चाहिँ अब क्लास जानु लाग्छु, अब क्लासमा गएर अनि बल्ल निस्किन्छु। त्यही 3-4 मिनट 4-5 मिनटको भिडियो बनाएर अनि सुरुवात गर्दै जान्छु क्या अब फेरि। अहिले चाहिँ मेसिन हाउस है, मेसिनमा छु।
यस्तो छ बाहिर वरिपरिको ताले। लगभग 3 बजी घर आएर अनि अहिले चाहिँ मेसिन आएको छु कि। पसिनाको हालत यस्तो छ है, अनुहार पसिनै पसिना आउँछ। बाहिरको वातावरण यस्तो छ है, कति राम्रो देखेको है बादल। म चाहिँ अहिले घर जाँदैछु, मेसिनबाट बाहिर निस्किरहेको छु, घर जाँदैछु। हाम्रो छोटो चाहिँ के हो त, अप्ठ्यारो भइरहेछ कि यस्तो सही पारेर। अब घर गएर खाजा खानुपर्छ, सेतो चिया र मकै खानुपर्छ। अब खाजा खाएको छैन, लगभग 4 बज्न लागिसक्यो, 1 घन्टा लाग्यो ट्याक्कै। अब यहाँबाट घर जान आधी घन्टा लाग्छ कि ट्याक्कै। र अब के कस्तो हुन्छ नि त्यसपछि थाहा हुन्छ। फाइनली म चाहिँ आधा बाटो आइपुगेँ। आधा बाटो भन्ने कि 75% बाटो कम्प्लिट भइसक्यो, आइसकेँ। खोलो आइपुग्यो। त्यो त माथि गएको पनि म, यता तल पनि छ भने त तर माथि गएको म। तल बेल आउँछ कि लगभग भोलि बिहान आइज भन्थेँ। म चाहिँ जाने त्यही कुदेँ अनि अहिले फर्किरहेको छु, लाग्छ घर गएर खाजा खाने हो। क्या मजाले हिँडेको है बिरालो छाना छाना। क्या मजाले बसेको क्या। भक्कसी घर आएर बसिरहेको छु। अब एकछिन बस्छु बस्छु, पसिना उभाउँछ, शरीर पाल्छ अनि खाजा खानु पर्ला। लगभग बेलुकाको 6 बजिसकेको छ। म खाजा खाएर आएर अनि अहिले चाहिँ भिडियो हेर्न लाग्छु क्या, अलिअलि क्लासको हेर्न लाग्छु, त्यही हो। हेरौँ अब आजको भिडियो यति हुन्छ कि यहाँभन्दा बढी हुन्छ, त्यसपछि थाहा हुन्छ। आज धेरै सुधारिनँ, धेरै सुताउन मन लागेको पनि छैन, त्यही भएर यति नै भयो आजको लागि। नभए भरेसम्म कतिको लम्बिन्छ त्यसअनुसार लम्बाउँछु, नभए त सकियो।